आज मिति 2076 साल मङ्सिर 5 गते तदनुसार 21 नोभेम्बर 2019 बिहिबारका दिन यस सुगम बचत तथा ऋण सहकारी संस्थाको 18औं वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। गोकर्णेश्वर नगरपालिका 3 मा हालसम्म भएका विकास निर्माण कार्यमा वित्तीय सहयोगी संस्थाको भूमिका निर्वाह गर्दै आएको सुगम बचत तथा ऋण सहकारी संस्थाको नामै सुगम कामै सुगम। अब भने यस कार्यक्रमलाई ढिला नगरिकन औपचारिकता प्रदान गर्न गइरहेको छु। आजको यस गरिमामय कार्यक्रममा सुगम बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री श्यामराज गौतमज्यूलाई सभा अध्यक्षको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली बजाइदिनु होला। व्यस्त समयको बावजुद हाम्रो निम्तोलाई स्वीकार गर्दै हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ, हामीलाई जानकारी गराउँदै हुनुहुन्छ, बाटोमा हुनुहुन्छ। राष्ट्रिय शहीद पार्क तथा निजामती स्मारक यगडोल जगडोल सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री सुदर्शन सिग्देलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कपनअनलाइनका प्रधान सम्पादक श्री पुण्यराज पुरासैनीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चिनारी साकोसका व्यवस्थापक श्री रवि प्रसाद सिग्देलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सनमुन बचत तथा ऋण सहकारीका अध्यक्ष श्री महेश गौतमज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। विपस्वी कृषि सहकारी संस्थाका अध्यक्ष श्री विजेन्द्र श्रेष्ठज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 13 का वडा सदस्य राममाया विकज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। केटिएम खबरका सम्पादक श्री श्याम कार्कीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सञ्चालक समितिका पदाधिकारीहरू अध्यक्षमा हुनुहुन्छ श्यामराज गौतम, सदस्य हुनुहुन्छ सुदीप रेग्मीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा समिति संयोजक हुनुहुन्छ सन्तोष पौडेलज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा समिति सदस्य हुनुहुन्छ सुभाष रेग्मीज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लेखा समिति सदस्य हुनुहुन्छ सुरेन्द्र गौतम, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सल्लाहकार समितिका सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। ज्ञानबहादुर थापाज्यू, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। नमराज पौडेलज्यूलाई पनि अगाडिको रोमा आएर बसिदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो पुरानो संस्थापक सदस्यज्यू हुनुहुन्छ। महिला समूहको समूह प्रमुख सुगम श्री गायत्री रेग्मीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सहयात्री महिला समूह प्रमुख श्री सङ्गीता श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पुरानो संस्थापक सदस्य श्री गम्भीरमान श्रेष्ठज्यूलाई पनि अगाडिको रोमा आएर बसिदिनु हार्दिक अनुरोध गर्दछु। मन्तव्य राखिदिनु हुनका लागि उपाध्यक्ष श्री रवि कुमार पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद बहिनी। नमस्कार सबजनालाई। आज यस सुगम सहकारी संस्थाको बचत तथा ऋण सहकारी संस्थाको 19औँ जन्म जयन्ती। आज 19 वर्ष अगाडि हामीले यस सुगम सहकारीको स्थापना गरेका थियौँ। 19औँ जन्म जयन्ती तथा 18औँ वार्षिक साधारण सभाको स्वागत गर्न चाहन्छु।
आर्थिक वर्ष 75-76 को तथ्याङ्क अनुसार गत असार मसान्तमा संस्थाले कुल सेयर पुँजी रु 1,06,45,100 रहेको छ। निक्षेप सङ्कलनमा गत असार मसान्तमा संस्थाको जम्मा निक्षेप दायित्व 5,73,55,286.53 रहेको छ। ऋणतर्फ गत असार मसान्तमा संस्थाको कुल कर्जा लगानी 6,33,00,438 रहेको छ। संस्थाको तरलता गत असार मसान्तमा बैङ्क तथा नगद मौजात 91,39,994.66 रहेको छ। आम्दानीतर्फ गत असार मसान्तसम्ममा संस्थाको ऋण लगानीबाट ब्याज आम्दानी 83,76,179.39 रहेको छ भने अन्य आम्दानीतर्फ 21,67,836.81 रहेको छ। दुवै गरेर जम्मा रु 1,05,55,036.2 रहेको छ। खर्चतर्फ गत असार मसान्तमा यस वर्षको बचत ब्याज खर्च रु 57,98,737, कार्यालय सञ्चालन खर्च रु 7,13,635, कर्मचारीको तलब खर्च रु 12,88,850 र गरेर जम्मा रु 67,01,222 खर्च भएको छ। कोष व्यवस्थापनतर्फ ऋण लगानी जोखिम व्यवस्थापनको लागि 6,33,438 रुपियाँ विनियोजन गरेको छ र अन्य कोषमा 19,41,829.60 विनियोजन गरिएको छ। यस वर्षको नाफा बचततर्फ गत असार मसान्तमा सम्ममा रु 20,44,031.16 सञ्चालन मुनाफा देखिएको छ भने कर दायित्व पछिको खुद मुनाफा 19,41,829.60 देखिएको छ। आदरणीय सदस्य महानुभावहरू, अब म यस गरिमामय सभामा यस संस्थाले चालु आर्थिक वर्ष 75-76 को लागि बजेट तथा कार्ययोजना प्रस्तुत गर्न अनुमति चाहन्छु। 5,73,55,286.53 चाहिँ गत वर्ष थियो भने अहिले हामीले चाहिँ नि चालु वर्षमा लक्ष्य लिएका छौँ 7 करोड 50 लाख चाहिँ नि हामीले चाहिँ चालु वर्षमा चाहिँ लक्ष्य लिएका छौँ।
श्री जनजागृति माध्यमिक विद्यालयका व्यवस्थापक अध्यक्ष श्री त्रिलोचन पौडेलज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अहिले नेपाल सरकारले पनि अर्थनीति तीन खम्बे अर्थनीतिहरूमध्येमा सहकारीले पनि मेरुदण्डको रूपमा लिएको छ र यो तपाईँहरूले अभियानको रूपमा यो मुलुकभरि नै छरिरहेको सहकारीहरूमध्येमा यो सुगम बचत ऋण सहकारी संस्थाले आज जो संस्थापक रूपमा रहेर सुरु गर्नुभएका अध्यक्षज्यू लगायत त्यो टिमलाई म बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँहरूले सुरु गर्दाको दिन, तपाईँहरूलाई 19 वर्ष अगाडिको त्यो कल्पना र तपाईँहरूले त्यो घरबाट बगलीबाट 100, 200, 25, 50, अब 5000, 10,000 गरेर सुरु गर्नुभएको यात्रा आज करोड करोडको कारोबारको ट्रान्जिट गरेको सुन्न पाउँदा पक्कै पनि यो समुदाय र त्यो संस्थापक पदाधिकारीहरूलाई एकदम खुसी लाग्ने र गर्वको कुरा पनि हो।
हामीले यो सहकारी मार्फत के के पाउँछौँ त भन्दा एउटा आर्थिक रूपमा उन्नत अथवा चाहिँ आर्थिक रूपमा समुन्नत भएको हेर्न देख्न सक्छौँ। त्यसपछि सामाजिक रूपमा यो समुन्नत भएको हेर्न देख्न सक्छौँ भने अर्को सांस्कृतिक रूपमा पनि हामी के पाउँछौँ त भन्दा समुन्नत भएको पाउँछौँ यो सहकारीको माध्यमबाट।
कुनै पनि सहकारी संस्थाको सक्षमताको निर्धारक त्यस संस्थाको सक्षम, क्रियाशील र पारदर्शी लेखा समिति हो। सञ्चालक समितिले गरेका सबै गतिविधि सही नै हुन्छन् भनेर विश्वस्त रहन सकिँदैन, तर सबल लेखा समितिले त्यस्ता कमी कमजोरीप्रति चिखोनिदो गर्ने, खोजखबर गर्ने र सञ्चालक समितिलाई खबरदारी गर्ने समितिको जिम्मेवारी सम्हालेको हुन्छ। तसर्थ आज यस गरिमामय 18औं वार्षिक साधारण सभामा यस सुगम बचत तथा ऋण सहकारी संस्था लिमिटेडको वर्तमान लेखा समितिले तयार पारेको प्रतिवेदन बुँदागत रूपमा पेश गर्न अनुमति चाहन्छु। निक्षेपतर्फ आर्थिक वर्ष 2075-76 को असार मसान्तसम्ममा कुल रकम रु 5,73,55,286 निक्षेप दायित्व रहेको छ। त्यस्तै बचत सङ्कलन गत वर्ष रकमभन्दा 37.31%ले अर्थात् 1,55,58,85,333ले वृद्धि भएको छ। यस अर्थमा निक्षेप सङ्कलन वृद्धि सन्तोषजनक मानेका छौँ। ऋण लगानीतर्फ आर्थिक वर्ष 2075-76 मा ऋण लगानीमा रु कुल रकम 4,30,94,937.78 रुपियाँ रहेकोमा यस वर्ष 6,33,00,438 रहेको प्रतिवेदनमा उल्लेख छ। तसर्थ संस्थाको कुल सम्पत्तिको 86.36% कर्जा लगानीमा रहेको छ। तसर्थ संस्थाले गरेको उपलब्धि सकारात्मक छ। अब 3 नम्बरमा हामीले धितोको ऋणको सम्बन्धमा धितोको व्यवस्थाको कुराकानी गर्दाखेरि संस्थाले लगानी गरेको कुल ऋण लगानी मध्ये अधिकांश ऋण लगानी धितो लिएर नै गरेको देखियो। अचल सम्पत्ति धितोको रूपमा लिँदा धितो मूल्याङ्कनकर्ताको व्यवस्था गर्नुपर्ने देखिएको छ र यो हुँदै पनि आएको छ। अझ यसमा एउटा अलि त्यसलाई अझ पार एउटा भ्यालुएसन लिएर गर्ने हाम्रो चाहिँ निष्कर्षमा पुगेका छौँ। 4 नम्बरमा पदाधिकारीहरूको पारिश्रमिक भत्ता र अन्य सुविधाहरूको सम्बन्धमा संस्था सञ्चालकको क्रममा संस्थाका सञ्चालक समिति पदाधिकारीहरूले प्रत्येक बैठक गरे बापत अध्यक्ष, उपाध्यक्ष, सचिव र कोषाध्यक्ष गरी प्रत्येकले रु 1000 र बाँकी सदस्यहरूले रु 700 भत्ता स्वरूप लिएको देखिएको छ।
सुगमले जुन चाहिँ यो हाम्रो क्षेत्रमा माथि चाहिँ एउटा अग्रसर भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पैसा जम्मा गर्ने, कुनै व्यवसाय सञ्चालन गर्दाखेरि सहयोग गर्ने हैन, त्यस्तै गरी चाहिँ ऋण प्रदान गर्ने र कुनै पनि आर्थिक सङ्कट पर्दाखेरि चाहिँ कुनै बिना झन्झट हैन, हामी ब्याङ्कमा कारोबार गर्छौँ, गयो भने यो फर्म भर त्यो फर्म भर यसो गर त्यसो गर भनेर हाम्रो चाहिँ समय दिउँसभरिको समय नै त्यहाँनिर बर्बाद हुन्छ कि भनेपछि त्यस्तो कुराहरूलाई पनि छिचोल्दै सुगमले अहिलेको अत्याधुनिक प्रविधिहरू पनि अपनाएर जुन खालको एउटा जगडोलमा मात्रै नभइकन यसले चाहिँ अझ अरू एरियामा पनि आफ्नो जुन यो आर्थिक क्रान्तिमा चाहिँ यसले चाहिँ एउटा अग्रसर हुन सफल भएको छ। त्यसको लागि मैले विशेष बधाई दिन चाहन्छु। सुगमलाई सुगम बनाउनको लागि आजको दिनसम्म यो 18औं वर्षसम्म चाहिँ जे जति योगदान गर्नुभएको छ हाम्रो अग्रजहरूले र यो सुगमको चाहिँ कमिटीमा बसेर चाहिँ जुन अहोरात्र खटेर चाहिँ काम गर्नुभएको छ र सुगमलाई सुगम बनाउनमा जो जो तल्लीन हुनुभएको छ उहाँहरूको योगदानलाई विशेष नमन गर्दै सुगमले 18औं 19औं गर्दै 100औं वर्षसम्म चाहिँ यो जुन हाम्रो चाहिँ ठाउँमा गाउँठाउँमा चाहिँ काम गर्दै जाओस्, अझै आर्थिक क्रान्ति ल्याओस्।
सुगम बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक समिति, लेखा समिति, ऋण उपसमिति र विभिन्न समितिका सदस्यज्यूहरू, सेयर सदस्यज्यूहरू, सम्पूर्ण यस संस्थाका सदस्यज्यूहरूलाई यज्ञेश्वरीको तर्फबाट, शिवपुरी बालुवा खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको तर्फबाट र लायन्स क्लब अफ काठमाडौँ गुप्ती गणेशको तर्फबाट जय सहकारीको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय सहकारी।
आर्थिक प्रतिवेदन हेर्दाखेरि नि एउटा उत्साहजनक, सबै सेयर होल्डरहरूको एउटा सबैले आत्मसम्मान गरेर छातीमा हात राखेर यो सहकारीलाई धन्य धन्य भन्नुपर्छ जस्तो लाग्छ।
हामीले धेरै मन्तव्यहरू सुन्यौँ, धेरै सहकारीका कुराहरू पनि सुन्यौँ। मेरो भन्नु धेरै छैन। सुगम साकोस बुढानीलकण्ठ नगरपालिकाको एउटा प्रभावशाली सहकारी संस्थाको रूपमा विकास होस् र भोलिका दिनमा हुँदै जाने, गाभिँदै जाने र जोडिँदै जाने क्रममा यो संस्थाले नेतृत्व प्रदान गर्न सकोस्, त्यो शुभकामना म कपन अनलाइनको तर्फबाट व्यक्त गर्न चाहन्छु। त्यस्तै हामी सधैँ यसको नामले नै धेरै कुरा प्रश्न पार्दछ। सुगम छ, पहुँचमा सुगम बनोस्, मान्छेको प्रभावमा सुगम बनोस्, सदस्यहरूको सुख दुःखमा कुनै जटिलता नथपोस्, नाम जस्तै यो अझ सुगम बनोस्।
यसका गतिविधिहरू सबै सदस्यहरूको लागि सुगम बनोस् र भोलि यो संस्थाले बुढानीलकण्ठ नगरपालिकाको आर्थिक गतिविधिमा, सहकारी आन्दोलनमा र सहकारीले गर्ने गतिविधिहरूमा एउटा छुट्टै बेग्लै पहिचान स्थापना गरोस्, त्यो म कपन अनलाइनको तर्फबाट शुभकामना व्यक्त गर्दै हाम्रो सञ्चार माध्यमबाट सुगम साकोस मात्र होइन, हामीले बुढानीलकण्ठ नगरपालिका र समग्र काठमाडौँमा स्थानीय तहको सम्वर्धन, संरक्षण, प्रवर्धन गर्न एउटा सञ्चार क्षेत्रकोबाट अभियान सुरु गरेका छौँ। त्यो अभियानमा यहाँहरूको साथ सहयोगको अपेक्षा पनि रहन्छ र यहाँहरूले गर्ने सत्कर्म, सत्प्रयास र सत्कार्यका लागि हाम्रो सञ्चार माध्यम कपनअनलाइन.कमको तर्फबाट हरेक किसिमका सहयोगहरू हुनेछन्। त्यो प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले जुनसुकै बेला पनि एउटा सञ्चार माध्यमबाट चाहिने सहयोगको अपेक्षा गर्नुभयो भने हामी त्यो प्रदान गर्ने बाचा पनि गर्दै, धेरै समयको पाबन्दी छ, धेरै समय खेर फाल्नु पनि एउटा अन्याय गर्नु हो भनिन्छ। म समय खेर नफाल्दै यो सुगम साकोसको 18 होइन 28औँ साधारण सभामा पनि पुनः सहभागी हुने मौका मिलोस् हरेक वर्ष भन्दै यो अब आउने नयाँ नेतृत्वलाई अझ योभन्दा पनि सफल, प्रभावकारी र उदाहरणीय नेतृत्व प्रदान गर्ने शुभकामना व्यक्त गर्दै आफ्नो मन्तव्य अन्त्य गर्दछु। धन्यवाद।
आज यस कार्यक्रमका प्रमुख अतिथि भनेको यस संस्थाका साधारण सदस्य महानुभावहरू हुनुहुन्छ। यहाँहरूले आफ्नो यो वर्ष दिनभरि यस संस्थाले गरेका गतिविधिको बारेमा यहाँहरूको हात हातमा किताब प्रतिवेदन परेको छ र यस संस्थाले वर्ष दिनभरि गरेका प्रतिवेदन र यसले गरेका कार्यप्रगतिका बारेमा यहाँहरूले आज छलफलको विषय बनाएर अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा र भरोसा लिएको छु। आज यहाँहरूले यस संस्थाका पदाधिकारीज्यूहरूले वर्ष दिनसम्म गरेको यो संस्थाले गरेको विवरण यहाँहरूको हात हातमा छ र यहाँहरूले कुनै कमी कमजोरीहरू फेला पार्नु भएको छ, उहाँहरूलाई सच्चिने अवसर दिनुहुनेछ भन्ने नै आशा लिएको छु। र यो सुगम वेलफेयर सुगम सहकारीको चाहिँ नि मैले बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 को र यो सहकारीको नङ मासुको सम्बन्ध भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। नगरपालिकाले विनियोजित गरेका योजनाहरू यस सहकारीले विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाउँदै र विभिन्न कार्यक्रमहरू यसले सञ्चालन गर्दै वडा नम्बर 11लाई ठुलो सहयोग गर्नुभएको छ। उहाँहरूलाई जुन कार्यक्रमहरू सफलतापूर्वक सम्पन्न गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो टिमले बुढानीलकण्ठ 11 भित्र रहेका सहकारीहरूलाई एक ठाउँमा उभाएर सहकारी सम्बन्धी प्रशिक्षण, तालिम जस्ता कार्यक्रमहरू दिएर वडालाई सहयोग गरेको छ र वडाभित्र रहेका सहकारीहरूलाई एक ठाउँमा उभाएर आपसी छलफलद्वारा हामीले गर्न सकिने काम के हो भन्ने कुरोमा उहाँहरूले छलफल गर्नुभएको छ। उहाँहरूलाई चाहिँ नि एकअर्कासँग सेयरिङ गरेर कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि छलफल गरेको छ। अघि हाम्रो विजेन्द्रजीले भने जस्तै हामीले हाम्रो यो वडाभित्र रहेका सहकारीहरूले के के काम गर्न सक्नुहुन्छ, के गर्दाखेरि यो सहकारी हाम्रा चाहिँ नि वडावासी नगरवासीहरू माथि उठ्न सक्नुहुन्छ र आर्थिक रूपमा सम्पन्न हुन सक्नुहुन्छ भन्ने विषयमा पनि हामीले पटक पटक छलफल गरेका छौँ।
सहकारी ऐन अनुसार सञ्चालन रहेको सुगम बचत तथा ऋण सहकारी संस्थाको आज 18औं वार्षिक साधारण सभा यो धुम्बाराहीको पार्टी प्यालेसमा बसमा चढेर सबैजना आफ्नो गाउँ घर छोडेर यसलाई अलि रमाइलो जङ्गलमा अरू पिकनिक स्पट अरू पार्कहरूमा जाने भन्दा नि यो पार्टी प्यालेसमा सहरतिर फर्केर आफ्नो साधारण सभा मनाउन उपस्थित हुनुभएका तमाम यो बचत तथा ऋण सहकारी संस्थाका सेयर धनीहरू, सञ्चालकहरू, यसका अध्यक्षज्यू, आजका यो सभाका अध्यक्षज्यू, अतिथिज्यूहरू र अरू आमन्त्रित सम्पूर्ण यो सहकारीका सञ्चालकहरू सबैमा म बुढानीलकण्ठ नगरपालिकाको तर्फबाट म हार्दिक यसको शुभकामना र यसको यो साल चाहिँ तपाईँहरूको नयाँ पदाधिकारीहरू चयन पनि गर्ने समय रहेछ। सफल आगामी 4 वर्षको लागि होला सायद, 4 वर्ष सफलतापूर्वक यसलाई कुनै दुर्घटनामा नपारिकन, समस्या नपारिकन अझ सुगम हिसाबले यसलाई सञ्चालन गर्न सफलताको कामना गर्दछु।
अब मेरो भाषण सक्यो, अब यहाँभन्दा धेरै बोलिरहनु पर्दैन, धेरै कुरा गरिसकेको छ। सहकारी आफूलाई अब यति धेरै 135वटा सहकारी संस्थाहरू रहेछ, एउटै घरमा 5वटा रहेछ। मैले साइनबोर्ड हेरेको यहाँ बाँसबारीमा छ एउटा, एउटै घरमा 5वटा साइनबोर्ड भनेपछि 5वटा होला नि त्यहाँ। यो सहकारी पहिला पहिला हामी साझा संस्था मल बिउ अलिअलि ऋण सिण दिन्थ्यो किसानहरूलाई, गोकर्णतिर थियो होला, हाम्रो बुढानीलकण्ठमा पनि एउटा थियो। 2048मा चाहिँ सहकारी संस्थालाई अब ओपन गर्ने, सबैले खोल्न पाउने भएर एउटा विधि बनाइदिएपछि यति धेरै खोलेछ, अहिले 40,000 भन्दा बढी भइसकेको छ। हाम्रै बुढानीलकण्ठ नगरपालिकामा 135वटा अफिसहरू राखेको छ। करिब करिब 65वटा चाहिँ मेरै नगरपालिकाभित्रै कारोबार सञ्चालन गर्ने त्यो कार्यक्षेत्र भएको सहकारीहरू छ। अहिले नयाँ विधानअनुसार, नयाँ संशोधित विधानअनुसार मेरो नगरपालिकाभित्र कार्यक्षेत्र रहेर काम गर्नेहरूलाई प्रत्यक्ष रूपमा त्यसको सारा हेरविचार गर्ने, बिग्रिन्छ कि त्यसले खतम पार्छ कि पैसा दिँदैन कि अब धेरै खर्च गर्यो कि त्यसको नियमन गर्ने कुरा नगरपालिकालाई भनेको छ। यो नगरपालिका र अर्को नगरपालिकासँग पनि मिलेर गर्नेलाई चाहिँ प्रदेशले गर्छ, तर पनि यहाँ सञ्चालन भएको नाताले यो तिमीहरू बुढानीलकण्ठ नगरपालिकाको स्थानीय सरकारले त्यसलाई ध्यान दिएर हेरिदेऊ, केही केही गडबड गर्यो भने त्यो तिमीहरूले ध्यान दिएर हेरिदिनुपर्छ भनेर हामीलाई नगरपालिकालाई त्यो खालको एउटा जिम्मेवारी दिएको छ। र यो सबै सहकारीमा म जान पनि सक्दिनँ, जान पनि भ्याइँदो रहन्छ। यहाँ चाहिँ मलाई लाग्यो सुगम बचत थाहा थिएन मलाई, पोहोर साल म पल्लोमा आएको थिएँ, पोहोर साल पनि म आउँदाखेरि भर्खर टाकटुक पारेर जम्मा हुँदै गयो, यो साल त 4-5 जनादेखि कोही पनि रहेछ। त्यसपछि म गएँ र अहिले फेरि एकचोटि आउँछु भनेको थिएँ, त्यस्तै बाटै परिहाल्यो, नत्र पनि नआइसक्ने थियो। त्यहाँ अफिसमा गएपछि निस्किन पाइँदैन। आएँ, तपाईँहरूको यो बिचमा मैले यति कुरा राखेँ। सबै मन मिलेका मान्छेहरूले यहाँ राखे। आखिर यस्तै अर्को पनि सहकारीमा राखे होला कतिजनाले। एउटै मान्छेले चाहिँ धेरै सहकारीमा राख्ने काम अब गर्न पाइँदैन। तपाईँहरूले छान्नुपर्छ। अब एउटै मात्रै सहकारी ऋण तथा बचत सहकारीमा एउटै मात्रै सदस्य बन्न पाइन्छ। एउटै परिवारको बाउ एकतिर छोरा एकतिर त गर्न पाइएला, तर मै 10वटा बुक लिएर 10वटा ठाउँमा चाहिँ पैसा जम्मा गर्ने, 10वटाबाट ऋण लिने, अगर एउटा लियो तिरो, अर्को लियो तिरो, अर्को तिरो, यति एक दर्जन चाहिँ त्यो पासबुक बोकेर बस्न पाइँदैन। अब अहिले तपाईँहरूले यति धेरै यहाँ जम्मा हुनुभएको छ, 722 जना भनेको ठाउँमा यहाँ कति होला, यहाँ 200, 900 भइसक्यो। 900 जना सेयर सदस्य हो। 100 रुपियाँको सेयर सदस्य नलिकन सदस्यसँग कुनै सम्बन्ध रहँदैन। तर पनि कहिलेकाहीँ बचत मात्रै गर्छु भनेर राखिदिए जस्तो देखिन्छ, कहिलेकाहीँ के के गर्छु भनेर त्यो पाइँदैन, नियम विपरीत हो। सहकारी कति सहकारी सञ्चालकले नै पढेका छैन, कतिपयले जान्दैनन्। त्यसकारण मैले चाहिँ यो मेरो बुढानीलकण्ठ नगरपालिकामा एउटा सहकारी अहिले हालसालै 25 करोड रुपियाँ चाहिँ जनतासँग उठाएछ, 7-8 करोड जति अलिअलि लगानी गरेका छ भन्छ, काहीँ तमसुक पनि छैन, केही लालपूर्जा पनि छैन। अङ्क 2000 जनाको मान्छेको पैसा लिएछ, ती मान्छे दिनको 200 जना मान्छे मेरो कार्यालयमा आउँछन् अहिले। र हिजो त केही सिप नलाएर मैले अस्ति दुईटा बस रिजर्भ गरेर ती जम्मैलाई लिएर गएँ मैले। त्यो पहिला पहिला चाहिँ विभागले हेर्थ्यो, विभागले के हेऱ्यो त अब हामीलाई थाहा छैन। अब टिक्नै नदिएपछि त अगाडि नै घेराउ गर्छन्, सधैँ सधैँ आउँछन्, ल हिँड भएर 6000 बस भाडा तिरेर त्यहाँ लगाएर